कन्या पाठशालामा किराँती खम्बु राई साँस्कृतिक संस्थान बिजनबारी अनि पुलबजारको एउटा संयुक्त सभा श्रीमान मण्डल राई सहसचिव किराँती खम्बु राई साँस्कृतिक संस्थान बिजनबारी खण्ड समितिको अध्यक्षतामा सम्पन्न भयो। र आजको यो सभा बस्नुको मूल औचित्य के थियो भने हामीले आज पुलबजार बिजनबारी ग्राम पञ्चायत स्तरीय किराँती खम्बु राई सांस्कृतिक संस्थानको एउटा समिति गठन गऱ्यौँ। र यो जुन समिति छ, यो समितिले बिजनबारी अनि पुलबजारभित्र रहेका सम्पूर्ण हाम्रा किराँती, विशेष किराँती खम्बु राई का सदस्यहरूलाई सामेल गराएर एउटा ग्राम पञ्चायत स्तरीय कमिटी गठन गरेको छ। र यो जुन कमिटी गठन भएको छ, यो कमिटीका पद अधिकारीहरूको नाम विशेष आजको सभामा चयन भएको नामहरू यस प्रकार छन्। आजको जुन ग्राम पञ्चायत स्तरीय जुन समिति गठन गरियो, यसको निमित्त बिजनबारी शाखा अनि पुलबजार शाखाले आफ्नो आफ्नो शाखाबाट आफ्नो प्रतिनिधि सदस्यहरूको नाम घोषित गरेका थिए। ती 16 जना सदस्यहरूको जुन एउटा कमिटी बनियो, उक्त कमिटीबाट यसरी पद अधिकारीहरूको चयन भएको छ। सभापति श्री देवेन्द्र राई, माफ गर्नुहोला, सभापति श्री देवेन्द्र राई पुलबजार, उपसभापति श्री गगन राई बिजनबारी, सचिव श्री योगेन्द्र राई बिजनबारी, सहसचिव श्री दिपेन राई पुलबजार, त्यसरी नै कोषाध्यक्ष श्री नवराज राई चैनपुर, सह कोषाध्यक्ष श्री शेरोन डेभिड राई बिजनबारी। अनि हामीले यस समितिमा दुईजना प्रवक्ता पनि चयन गरेका छौँ, श्री शरण खालिङ अनि श्री जेके राई। कार्यकारिणी समितिमा विशेष पुलबजारबाट निर्बहादुर राई, श्री विज्ञान राई, श्री मनकुमार राई, श्री जयराज राई, त्यसरी नै बिजनबारीबाट श्री नवीन राई, श्रीमान जगतमान राई, श्री सञ्जय राई, श्री सिद्धार्थ राई अनि श्री विनोद राई, जसलाई हामीले यस कमिटीमा एउटा वरिष्ठ सदस्यको रूपमा ग्रहण गरेर श्री विनोद राईलाई हामीले प्रमुख सल्लाहकारको रूपमा चयन गरेका छौँ। र आजको सभामा विशेष यो कमिटी बिजनबारी ग्राम पुलबजार ग्राम पञ्चायत स्तरीय कमिटी गठन गरिसकेपछि यो जुन नवगठित कमिटी छ, यो कमिटीलाई आजको सभाले पहिलो सभा डाक्ने प्रस्ताव ग्रहण गरिसकेपछि यो समितिले आउँदो सभा डाकेर पुलबजार अनि बिजनबारी शाखाबाट अन्य सदस्यहरूलाई पनि यो आज गठन भएको जुन बिजनबारी पुलबजार ग्राम पञ्चायत स्तरीय किराँती खम्बु राई सांस्कृतिक संस्थानको कमिटी छ, यसमा अन्य सदस्यहरूको नाम पनि सामेल गराएर यो सभामा भनौँ यो समितिमा अझै अन्य सदस्यहरूलाई पनि जोड्ने काम गर्नेछ। धन्यवाद।